धन्यवाद आयोजक सभाका सचिव फैन्द्र गुरुङज्यूलाई। मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आयोजनामा सम्पन्न हुन गइरहेको मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 10औं स्मृति सभालाई सभाध्यक्ष गरिरहने सभाका अध्यक्ष शालिग थापा मगरज्यू, आजका प्रमुख अतिथि सङ्गठनका प्रवक्ता रिन्चेन तामाङज्यू, यसै गरी व्यासमासीन केन्द्रीय सदस्यज्यूहरू, आयोजक सभाका कार्यकारिणी, विभागीय सभाका प्रमुख लगायत सदस्यज्यूहरू र विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गर्नको लागि उपस्थित हुनुभएका अतिथि अध्यक्षज्यूहरू, छिमेकी प्रदेश मधेसका प्रतिनिधिज्यूहरू र आजसम्म आफ्नो तन मन धनले यो मङ्गोल मुक्तिको आवाजलाई भन्काइरहनुहुने, यो अभियानलाई निरन्तर अगाडि बढाइराख्नुहुने निर्भीक र निडर तपाईँ सम्पूर्ण मङ्गोल महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज एउटा यस्तो विशेष दिन हो जुन दिन दुईटा परिस्थितिहरूलाई संयोजन गराउने दिन हो। एउटा दिन थियो जसले हामीलाई दलदलबाट उठाएर, शासितबाट उठाएर शासक बनाउने, पशुबाट उठाएर मान्छे बनाउने एउटा महान दार्शनिक महामानव डाक्टर गोपाल गुरुङज्यूको पार्थिव शरीर अथवा उहाँको भौतिक शरीरलाई हामीले सदा सदाको लागि बिर्सिनु परेको परिस्थिति थियो र उहाँलाई स्मृतिमा राख्नुपर्ने त्यो एउटा परिस्थिति बनेको थियो। भने अर्को महान परिस्थिति भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनभरिको समय लगाएर, आफ्नो अमूल्य समयलाई खर्च गरेर, हरेकको दुःख कष्ट पीर व्यथाहरूलाई सहेर, हरेक सबैको खिसी ट्युरी गाली बेइज्जतहरूलाई सहेर हाम्रो मङ्गोल मुक्तिको अधिकारको निम्ति, मानव अधिकारको निम्ति र समग्र मानव समुदायलाई नै हकित हुने स्वतन्त्रता, समानता र भातृत्वको लडाइँलाई उजागर गर्नको लागि लोकतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई अगाडि बढाएर स्थापना गर्नुभएको सङ्गठन र यो सङ्गठनलाई मार्गदर्शन गर्ने मङ्गोल मार्गदर्शन चाहिँ हाम्रो काँधमा छोडेर जानुभएको, हामीलाई जिम्मा दिएर जानुभएको त्यो एउटा महान परिस्थिति अर्थात् त्यो दिन हो। त्यस कारणले पनि यो दिन विशेष दिन हो। जब महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन पश्चात उहाँको उपस्थितिमा साम्राज्यवादी शासकहरूले गर्न नसकेको काम जो मङ्गोल नेसनल अर्गनाइजेसनलाई जरैदेखि उखालेर फ्याँक्ने जुन एउटा परिस्थिति सिर्जना गरिएको थियो र त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन लडेर जित्नु भएको लडाइँ सदा सदाको लागि चाहिँ खत्तम बनाउनको निम्ति त्यस्तो खालको परिस्थितिहरू सिर्जना गरिएको थियो। त्यो परिस्थितिहरूलाई पनि एउटा चुनौती सम्झेर, च्यालेन्ज गरेर अहिलेका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल रेचेज्यूले महामानव डाक्टर गोपाल गुरुङज्यूको मार्ग निर्देशन अनुसार उहाँले यो सङ्गठनलाई सुरक्षित साथ हाम्रो सामु यसरी आज यो समयसम्म ल्याउँदैछौँ। एउटा अहम भूमिका निर्वाह गर्नुभएको छ। तर पनि उहाँको जुन नेतृत्वलाई स्वीकार नगर्ने त्यस्ता खालका साम्राज्यवादी शक्तिका गोटी बनेर, साम्राज्यवादी शक्तिको हनुमान बनेर प्रस्तुत हुने हाम्रै अनुहारका मान्छेहरूसँग पनि उहाँले सङ्गठनलाई कुनै पनि तरिकाले आँच नआउने तरिकाले अर्थात् यो सङ्गठनलाई कुनै हिसाबले पनि बदनाम हुन नदिनको लागि उहाँले जुन भूमिका निर्वाह गर्नुभयो र आज हामी यहाँसम्म आइपुगेका छौँ। यो विशेष परिस्थिति अर्थात् विशेष दिनलाई तपाईँ हामीले यसरी स्मरण गर्नुपर्ने हुन्छ कि महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्नु भएको लडाइँ भनेको चाहिँ अर्थात् महामानव डाक्टर गोपाल गुरुङले भोग्नु भएको जुन कथा व्यथाहरू चाहिँ हामीले मौखिक रूपमा मात्रै अरूलाई प्रस्ताउने होइन। हामीले मौखिक रूपमा प्रस्ताउनु त पर्छ नै, किनभने मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्ष, उहाँको अथक प्रयास, उहाँको लडाइँ नसुन्ने नबुझ्ने हाम्रो समुदायहरू बहुसङ्ख्यक रूपमा छन्। त्यसकारणले उहाँहरूलाई सुनाउनै पर्ने हुन्छ र सुनाउनको साथसाथमा हामीले चाहिँ उहाँको दर्शनलाई हामीले व्यावहारिक रूपमा उतार्न सक्नुपर्ने हुन्छ। जबसम्म हामी भाषणमा अथवा बोलीमा मात्रै सीमित हुन्छौँ, व्यवहारमा चाहिँ जिरो हुन्छौँ भने उहाँको सपना हामीले कहिले पनि कदापि पनि पुरा गर्न सक्दैनौँ। उहाँको सपना पुरा गर्नको लागि, उहाँले देख्नुभएको सपनालाई हामीले साकार पार्नको लागि तपाईँ हामी व्यावहारिक बन्नै पर्ने हुन्छ। व्यावहारिक बन्नको लागि तपाईँ हामीले उहाँको जीवन दर्शन अर्थात् उहाँको दर्शनलाई, उहाँले भोगेको दुःख कष्ट त्यो व्यथाहरूलाई चाहिँ हामीले गहिरो रूपमा अथवा सूक्ष्म रूपमा अध्ययन गर्नै पर्ने हुन्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने हामीले मुक्ति पाउँदैनौँ, अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न सक्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न नसक्नु भनेको तपाईँ हामीले नजित्नु हो, तर मङ्गोल नेसनल अर्गनाइजेसनले जित्नु भनेको चाहिँ हामी सबैले जित्नु हो। सङ्गठनले जित्नको लागि तपाईँ हामीले, सङ्गठनलाई जिताउनको लागि तपाईँ हामीले त्यो खालको एउटा सङ्घर्ष गर्नु पर्यो, त्यो खालको समर्पण गर्नु पर्यो, त्यो खालको त्याग तपस्याहरू हामीले गर्नु पर्यो, जुन त्याग तपस्याले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको देख्नु भएको सपनालाई हामीले साकार पार्न सक्छौँ। अर्थात् महामानव डाक्टर गोपाल गुरुङज्यूको सपना साकार हुनु भनेको चाहिँ आउने भावी पुस्ताको सुन्दर र सुरक्षित भविष्य निर्माण गर्नु हो। त्यस कारणले गर्दाखेरि हामीलाई महामानव डाक्टर गोपाल गुरुङले यति बहुमूल्य, यति अजम्बरी दर्शन तपाईँ हामीलाई छोडेर जानुभएको छ। तर पनि अहिले कस्तो खालको समाजहरू सिर्जना गराइँदैछ, कस्तो खालको समाजहरूलाई चाहिँ यहाँ प्रतिपादन गरिँदैछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको विभिन्न कार्यक्रमको विभिन्न परिस्थितिको फोटोहरूलाई प्रयोग गरेर दलाली गर्ने, अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनलाई गाली गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनको असफलतामा चाहिँ ताली बजाउने त्यो सङ्ख्याहरूको वृद्धि गराइँदैछ। त्यो सङ्ख्याहरूको वृद्धि हुनु भनेको चाहिँ जसले त्यो अफवाहहरू फैलाउँदैछ, जसले त्यो प्रोपोगान्डाहरू चाहिँ बनाउँदैछ, उसको भविष्य भनेको चाहिँ उसलाई केही पनि थाहा छैन। उसलाई यति मात्रै थाहा छ कि यदि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ गाली गर्न सकिस्, बदनाम गराउन सकिस् भने तँलाई हामी यो ठाउँमा पुर्याउँछौँ, यो पद दिन्छौँ, यस्तो खालको सम्मान पाउँछस् भनेर उसलाई चाहिँ निर्देशित गरिएको हुन्छ, अर्थात् उसलाई त्यो स्कुलिङ दिएको हुन्छ। त्यही स्कुलिङको आधारमा हिजो मङ्गोल मङ्गोल भन्ने तर मङ्गोल नेसनल अर्गनाइजेसनकै विरुद्धमा उठ्ने समुदायहरूलाई चाहिँ सिर्जना गराइँदैछ। त्यो सिर्जना गराइनुको मुख्य उद्देश्य अर्थात् मुख्य सूत्र भनेको के हो त भन्दाखेरि हामीले रामायण र महाभारत पढेका छौँ, सुनेका छौँ, अर्थात् हाम्रो बाबुबाजेहरूले सुनाउनुहुन्थ्यो। त्यो रामायण र महाभारतबाट चाहिँ जो निर्देशित छ, जो दीक्षित छ, त्यही मान्छेहरूले अर्थात् त्यही शक्तिले चाहिँ प्रतिपादन गरेको एउटा गिदीको उपजहरू हो। त्यहाँनिर भनिएको हुन्छ, अर्थात् त्यहाँनिर रटाइएको हुन्छ कि त्यहाँ बालीलाई मार्नको लागि आफ्नै भाइ सुग्रीवलाई प्रयोग गरिएको हुन्छ, अगाडि बढाइएको हुन्छ, उसलाई विभिन्न किसिमको लोभ लालचहरू देखाइएको हुन्छ। त्यस्तै महान रावणलाई मास्नको लागि अर्थात् रावणलाई चाहिँ खत्तम बनाउनको लागि उसकै भाइ विभीषणलाई प्रयोग गरिएको हुन्छ। उसलाई राज्यको लोभ देखाइएको हुन्छ, उसलाई सुख सुविधाको लोभ देखाइएको हुन्छ अनि आफ्नो दाजुलाई मार्न सफल बनाइएको हुन्छ। त्यसै गरी आफ्नै बुबा, आफ्नै बाउलाई मार्नको लागि प्रहलादलाई प्रयोग गरिएको हुन्छ। प्रहलादले पनि आफ्नै बाउको विरुद्धमा चाहिँ उसले भूमिका निर्वाह गर्छ, आफ्नो बाउ मासिन्छ, उसको पनि अस्तित्व समाप्त हुन्छ। बाउ मासिँदा मेरो अस्तित्व खत्तम हुन्छ भन्ने उसले हेक्का राखेन। मेरो दाई मर्दाखेरि, दाई शत्रुले मार्दाखेरि म पनि पतन हुन्छु भन्ने कुरो सुग्रीव र विभीषणलाई त्यो ख्यालै भएन। उनीहरूलाई खालि लोभ लालच देखाइदिएको हुन्छ, लोभ लालचमा फसाइएको हुन्छ। त्यसै कुरालाई मात्रै अगाडि हेरेर उनीहरू अगाडि बढेका थिए। त्यस कारणले गर्दाखेरि आज हाम्रो मान्छेहरूलाई कस्तो बनाइएको छ भन्दाखेरि त्यत्तिकै हामीलाई हाम्रो अनुहारको मान्छेलाई मतवाली बनाएको, मतवाली बनाएको होइन रहेछ। महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको छ कि हामी मतवाली जस्तै मातेर सुतिरहेको अनि बिउजेर चाहिँ जुरुक्क उठेर बुरुक बुरुक उठेर चाहिँ लुरुक्क पर्ने त्यो मतवाली होइन भनेर उहाँले हामीलाई भन्नुभएको थियो। आज हाम्रो समुदायहरू त्यसरी नै जुरुक्क उठ्ने, बुरुक बुरुक उठेर चाहिँ मङ्गोलवादको कुराहरू गर्ने, फेरि पछाडि गएर चाहिँ लुरुक्क परेर चाहिँ दासत्व स्वीकार गरेर मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलवाद दर्शन महामानव डाक्टर गोपाल गुरुङलाई नै बदनाम गराउने कामहरू गरिरहेको छ। त्यस्तो खालको समुदायको सिर्जना त्यो आजको सिर्जना होइन, आजको रणनीति होइन, त्यो आजको प्लान होइन, आजको योजना होइन, त्यो सदियौँदेखिको आजभन्दा हजारौँ वर्ष पहिलादेखि नै रचिएको त्यो रचना हो। त्यही रचनामा हाम्रो मान्छेहरू चाहिँ परेर, हाम्रो मान्छेहरू चाहिँ अल्झेर फसेर दासत्व स्वीकार गरिरहेको हुन्छ। दासत्व स्वीकार गर्दा उसले दुई छाक मिठो खान पाउँछ होला, राम्रो लाउन सक्छ होला, तर भोलिको दिनमा भनेको उसले मर्ने बेलामा आफ्नो आत्मसमीक्षा गर्नै पर्ने हुन्छ। सबैले मर्ने बेला आत्मसमीक्षा गर्दा चाहिँ उसले के चाहिँ पाउँछ भन्दाखेरि उसले सबै चाहिँ गलत गरेको, गलत कदम उठाएको, गलत व्यवहार देखाएको त्यो कुरा मात्रै पाउँछ। त्यस बेला उसलाई के हुन्छ भन्दाखेरि उसलाई चाहिँ आत्मग्लानि हुन्छ, पछुतो हुन थाल्छ अनि पछुताउनु सिवाय उसको हातमा केही पनि रहेको हुँदैन। उसले आफूले आफूलाई गाली गर्नु, आफूले आफूलाई चाहिँ सराप्नु बाहेक उसको भागमा केही रहँदैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनको नीति सिद्धान्तलाई आत्मसात गरेर जसले चाहिँ दृढताका साथ अगाडि बढिरहेको छ, अगाडि बढिरहेका छन्, उहाँहरू भनेको भलै एमएनओले भोलि होइन ठुलो शक्ति हासिल नगरे पनि मर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो जति पनि विगतका कार्यकर्ताहरू, बितेर जाने कार्यकर्ताहरूले उहाँहरूले चाहिँ आत्मसन्तुष्टिको सास फेरेर उहाँहरूले बित्नु भएको छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूलाई हामीले सम्मान गर्ने गर्छौँ, सम्झिने गर्ने गर्छौँ। महामानव डाक्टर गोपाल गुरुङ लगायत अग्रजहरूलाई हामीले त्यसरी बितेर जाने अग्रजहरूलाई स्मृति गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ आत्मसन्तुष्टिको बाटो हो। हामीले अहिले दुःख कष्ट सहनु परे पनि, हामीले हरेकको व्यथाहरू सहनु परे पनि, हामीले जस्तो सुकै परिस्थितिहरू भोग्नु परे पनि हाम्रो बाटो, हाम्रो यात्रा भनेको उज्यालोतर्फ लप्किरहेको बाटो हो। हामीले अल्मलिनु हुँदैन। सफलता प्राप्त हुने समयमा चाहिँ के हुन्छ त भन्दाखेरि अन्धकार छाउँछ, अन्धकारै अन्धकार देखिन्छ। हामीलाई अल्मलाउने, फसाउने, हामीलाई चाहिँ मेनिपुलेट गर्ने थुप्रै त्यहाँनिर चाहिँ व्यक्तिहरू, थुप्रै प्रकारको शक्तिहरू देखा पर्छन्। त्यो व्यक्तिहरू, त्यो शक्तिहरूको कुरा सुन्न थाल्यो भने हामी चाहिँ पतनको दिशातिर जान्छौँ। हामी पतनको दिशातिर गएपछि हामी सदा सदाको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नजरबाट चाहिँ सदा सदाको लागि हामी पतन भएर जान्छौँ। त्यस पछाडि हामी उठ्नको लागि लगभग हामी नामुमकिन, एकदम असम्भव जस्तो देखिन्छ।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बुद्धि पुर्याउनु पर्ने समय हो यो। हामीलाई विभिन्न किसिमको लोभ लालच देखाएर, विभिन्न किसिमको भ्रमहरू फैलाएर हामीलाई चाहिँ उनीहरूको दास बनाउने, उनीहरूको हनुमान बनाउने प्रयासहरू गरिरहेको हुन्छ। हामीलाई जातिवादमा आकर्षित गराएर जातिवादको एउटा बोझ बोक्ने हनुमान जस्तो बनाएको छ। हामीलाई धार्मिक लत लगाएर हामीलाई एउटा धर्मको अनुयायी मात्रै बनाएर राजनीतिक रूपले चाहिँ तपाईँ हामीलाई चाहिँ जिरो बनाउने प्रयास गरिएको छ। हामीलाई संस्कारको भारी बोकाएर हामीलाई गधा बनाइएको हुन्छ। कस्तो संस्कार भन्दाखेरि मङ्गोल संस्कार होइन, त्यो संस्कार भनेको हिन्दूवादी संस्कार, हिन्दूबाट प्रतिपादित संस्कारहरूको बोकाएर चाहिँ तपाईँहरूलाई चाहिँ एक हुन दिएको हुँदैन। हामी आफ्ना आफ्नै ढोल झ्याम्टाहरू बजाउने, आफ्नै आफ्नै मात्रै गीतहरू गाउने, अनि एउटा समुदायले अर्को समुदायलाई चाहिँ गाली गर्ने, एउटा समुदायले अर्को समुदायलाई मान्छे नै नगर्ने, त्यस्तो बनाइदिएको बखतमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शन एउटा प्रतिपादन गरेर चाहिँ हामीले सबैलाई समग्र रूपमा चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ, स्वतन्त्रता, समानता र भ्रातृत्वमा चाहिँ तपाईँ हामी आउनुपर्छ भनेर भनिराख्दा पनि यो महान विचार, महान दर्शनलाई चाहिँ ओझेलमा पार्नको लागि आज साम्राज्यवादी शक्तिहरूले चाहिँ सम्पूर्ण खाले शक्ति चाहिँ उनीहरूले लगानी गरिरहेको हुन्छ, लगेर गरिरहेको छ। यो चाहिँ अन्तिम लडाइँ हो। यो लडाइँ पछाडि चाहिँ यहाँका 80% अहिले मूलवासी मङ्गोलहरूको चाहिँ सुन्दर भविष्य, उज्यालो भविष्य हामी देखिरहेका छौँ। त्यस कारणले पनि तपाईँ हामी भ्रमित हुनु भनेको चाहिँ हामीले बाटो बिराउनु हो, अल्मलिनु हो। एउटा नाच्ने मान्छेलाई नाच्नको लागि आग्रह गर्दाखेरि उसले नाच्न जानेन भने उसले आरोप चाहिँ कहाँ लाउँछ भन्दाखेरि आँगनतिर पुर्याउँछ, आँगनै टेढो रहेछ भनेर बुझाउँछ, सबैलाई त्यो भ्रम फैलाउँछ। त्यस्तो खालको हाम्रो प्रवृत्ति, त्यस्तो खालको संस्कृतिको विकास हामी माझमा ल्याइदिएको छ। हामी नाच्न जान्नु पर्यो, आँगन टेढो हुँदैन। नाच्न जान्नेको लागि चाहिँ जस्तो सुकै स्टेजमा पनि उसले आफ्नो प्रदर्शन गरिदिन्छ। त्यस कारणले गर्दाखेरि मङ्गोलवाद दर्शनमा त्रुटि देखाउने अनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई गलत देखाउने, मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वलाई चाहिँ गलत साबित गर्न खोज्नेहरू भनेको चाहिँ हाम्रो मान्छे होइन। उनीहरू भनेको चाहिँ दुश्मनले प्रयोग गरेको मान्छेहरू हो। साम्राज्यवादी शक्तिहरूले उनीहरूलाई दास बनाइसकेको हुन्छ, उसलाई गुलाम बनाइसकेको हुन्छ। उसले भनेको चाहिँ साम्राज्यवादी शक्ति उसको मालिकले जे भन्यो त्यही गर्ने, जे खा भन्छ त्यही खाने, जे लगा भन्छ त्यही लगाउने, त्यो परिस्थितिमा पुगिसकेको हुन्छ। उसले सिन्दुर लगा भन्दा पनि सिन्दुर लाउनु पर्ने, उसले अराष्ट्रिय पोसाक लगा भन्दा पनि अराष्ट्रिय पोसाक लाउनु पर्ने, उसले हरेक कुरा चाहिँ मालिकको स्वीकार गर्नुपर्ने त्यो परिस्थितिमा उसलाई पुर्याइएको हुन्छ। अर्थात् आफ्नो भन्ने केही हुँदैन, आफ्नो मौलिकता भन्ने केही छैन उसँग, उसलाई चाहिँ सबै कुरो चाहिँ लादिएको हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ दास भइसकेपछि स्वतन्त्र भएर सोच्नै सक्दैन। हामी जन्मिँदाखेरि एउटा प्रकृतिको वरदान लिएर जन्मेका हुन्छौँ, हामीसँग विभिन्न किसिमको प्रतिभाहरू लिएर जन्मेका हुन्छौँ, तर त्यो प्रतिभाहरू यो बाहुनवाद दर्शनले, नाजीवाद दर्शनले, साम्राज्यवादी दर्शनले चाहिँ कक्रक्कै बनाइदिन्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि हामीले जन्मिँदै लिएर आएको जुन त्यो एउटा प्राकृतिक वरदान छ, त्यो संसारलाई कसैलाई देखाउनै नपाई हाम्रो प्रतिभा पनि मर्छ, हामी पनि मर्छौँ। त्यो परिस्थितिमा हामी गुज्रिरहेका छौँ। त्यो परिस्थितिमा हामीलाई गुज्रिन बाँच्न बाध्य बनाइएको छ। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ ज्यूको मङ्गोलवाद दर्शनलाई तपाईँहरूले गहन रूपमा अध्ययन गरेनौँ भने, उहाँको दर्शनलाई चाहिँ व्यावहारिक रूपमा तपाईँ हामीले चाहिँ आत्मसात गरेनौँ भने हामी मान्छे होइन, हामी पशुको जुनी बिताइरहेका हुन्छौँ। हामीलाई पशु त बनाइएकै थियो, फेरि पनि हाम्रो डाक्टर गोपाल गुरुङज्यूले हामीलाई बिउजाइदिनु भयो, बौडाइदिनु भयो। बौडेर एकछिन चाहिँ जुरुक जुरुक उठेर चाहिँ बुरुक्क उठेर एउटा खाल्डोबाट उठेर अर्को खाल्डोमा जाप्दिने त्यो संस्कार बसेको छ। त्यो संस्कार, त्यो परिस्थिति बनाइएको छ। किन भन्दाखेरि तपाईँ हामीलाई चेतनाविहीन बनाइएको हुन्छ। चेतनाविहीन व्यक्ति कि राजनीति भनेको के हो हामीलाई पत्तै हुँदैन। राजनीति के को लागि गर्ने त्यो पनि थाहै हुँदैन, मात्र भनिदिएको हुन्छ कि राजनीति भनेको कौडी खेल हो। त्यसैलाई आत्मसात गरेर त्यही कुरालाई चाहिँ हामीले मानेर हामी राजनीतिदेखि टाढा भागिरहेका हुन्छौँ, राजनीति गर्नबाट डराइरहेका हुन्छौँ, हामी लजाइरहेका हुन्छौँ। आफ्नो अभिव्यक्तिहरू दिनको लागि, आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्न पनि हामी डराइरहेका हुन्छौँ, लजाइरहेका हुन्छौँ। किन त भन्दाखेरि त्यो परिस्थितिमा हामीलाई बाँच्नको लागि बाध्य बनाइयो। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई जिउँदो मान्छे भएर बाँच्नको लागि त्यस्तो खालको एउटा सङ्घर्षहरू गरेर आउनुभयो। त्यो सङ्घर्षबाट प्राप्त उपलब्धिहरू अहिले त्यसलाई जगेर्ना गर्ने, त्यसलाई सुरक्षा दिएर लाने त्यो जिम्मेवारी भनेको चाहिँ तपाईँ हाम्रो काँधमाथि आइपरेको छ। तपाईँ हामीले सानो गल्ती गऱ्यौँ भने दुश्मनहरूको लैलैमा लागेर, दुश्मनहरूको बहकाउमा आएर हामीले सानो गल्ती मात्रै गऱ्यौँ भने हाम्रो आउने पिँढीको भविष्य चाहिँ अन्धकारमय बन्छ। त्यो बनाउने प्रयास गरिरहेको छ। यो कुरो तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। हिजोको एमाले, काङ्ग्रेस, माओवादीहरूको इतिहास हेर्दाखेरि हाम्रो मान्छेले साथ सहयोग गरेको कारणले, गोली छातीमा गोली थापेको कारणले गर्दाखेरि उनीहरूले बहुमत ल्याएको थियो। अनि हाम्रो मान्छेहरूले गर्वले के गर्थ्यो त भन्दाखेरि छाती फुलाउँथ्यो। तर त्यो 35, 36, 37 वर्षको समयसम्म चाहिँ उनीहरूलाई केमा राख्यो त भन्दाखेरि अन्धकारमा राख्यो, भ्रममा राख्यो, अन्यलमा राख्यो। त्यो कुरो कहिले प्रश्न भयो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले त स्थापना कालदेखि नै भनिरहेको थियो कि यो साम्राज्यवादी शक्तिहरूको चाहिँ गोटीहरू हो। एमाले, काङ्ग्रेस, माओवादी अर्थात् कम्युनिस्ट र कङ्ग्रेसहरू भनेको चाहिँ दरबारको दुई हात हो, राजाको दुई हात हो, अर्थात् त्यो दरबारकै एउटै सिक्काको दुईटा पाटा हो भनेर मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टले र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ भनिरहेको थियो। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनको यो पवित्र वाणीहरू, पवित्र शब्दहरू, भनाइहरूलाई चाहिँ उनीहरूले चाहिँ के गर्यो त भन्दाखेरि ओझेलमा पारिदियो। ओझेलमा पार्नको लागि उनीहरूमध्ये जुझे जस्तो गर्ने, उनीहरूमध्ये आरोप लाउने त्यो परिस्थिति सिर्जना गराइएको थियो। तर उनीहरूले यहाँको बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ लुटेको, ठगेको कहिले प्रमाणित भयो भन्दाखेरि विगतको जेनजी आन्दोलनको समय मात्रै प्रमाणित भयो। त्यो जेनजी आन्दोलनले मात्रै प्रश्न देखाइदियो कसले कति लुटेको रहेछ, कसले कति ठगेको रहेछ। तर त्यसमा पनि सबै कुरो त देखाइएको छैन। सबै कुरो देखाउने भने त हाम्रो मान्छेहरूले त्यो एउटा कल्पना पनि गर्न नसक्ने त्यो परिस्थिति बन्छ। फेरि अहिले त्यस्तै खालको परिस्थितिहरू सिर्जना गराइँदैछ। कस्तो खालको परिस्थितिहरू सिर्जना गरिँदैछ त भन्दाखेरि छातीमा अर्काकै देशको झन्डालाई टाँसेर राष्ट्रवादी कुरा गर्दा पनि हाम्रो मान्छेले पत्याइरहेको हुन्छ। कथित राष्ट्रिय झन्डा, हामीले जसलाई अराष्ट्रिय झन्डा भनिरहेछौँ, त्यो शिरमाथि राखेर, काँधमाथि राखेर पनि उनीहरूले राष्ट्रवादी कुराहरू गर्दाखेरि पत्याइरहेको हुन्छ। त्यो राष्ट्रवादी कुरा गर्दा गर्दै अथवा राजद्रोही बोलीहरू, वचनहरू गर्दा पनि हाम्रो मान्छेले पत्याएको छन्। त्यसबिचमा उनीहरूले राष्ट्रघाती सम्झौताहरू कति भित्रभित्रै गरिरहेको हुनसक्छ। त्यो अहिले खुल्दैन। त्यो कति बेला खुल्छ भन्दाखेरि जति बेला मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ शक्तिमा आउँछ, जति बेला मङ्गोल नेसनल अर्गनाइजेसन अर्थात् यहाँको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू शक्तिमा पुग्छ, सत्तामा पुग्छ, त्यस पछाडि मात्रै सबै कुरोहरू चाहिँ प्रष्ट रूपमा हामीले देखाउने हो। हामीलाई त यहाँनिर भ्रममा बाँच्न बाध्य बनाइएको हुन्छ, बाध्यतामा बाँच्न बाध्य बनाइएको हुन्छ। हामीलाई आर्थिक रूपले, एउटा चेतनाको हिसाबले, शैक्षिक रूपले पनि तपाईँ हामीलाई शून्य बनाइदिएको हुन्छ। शून्य भइसकेपछि हाम्रो मान्छेहरू पनि के हुँदो रहेछ भन्दाखेरि मजबुर भएर उनीहरूकै अघि पछि घुम्ने, उनीहरूकै गीत गाउने, आफ्नो भावी सन्ततिको भविष्य जेसुकै होस् उसलाई मतलब छैन, एक छाक खाएर मोज गर्ने, मस्ती गर्ने, सबै कुरो बिर्सिदिने, मतवाली जस्तै भएर चाहिँ आँखा चिम्म भएर गरेर चाहिँ सुतिदिने त्यस्तो खालको एउटा समाज सिर्जना गराइएको थियो र त्यसलाई नै अहिले पनि निरन्तरता दिइरहेको छ। त्यस कारणले गर्दाखेरि आजको विशेष दिनले हामीले के प्रमाणित गरेर जानुपर्ने हुन्छ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन जित्नु भएको लडाइँहरू छ त्यो चाहिँ हाम्रो काँधमाथि आएको छ। त्यो रक्षा गर्ने जिम्मेवारी हामीसँग आएको छ। हामी रक्षक भएर त्यो लडाइँहरूलाई चाहिँ एउटा खम्बा जस्तो भएर रक्षा गर्नुपर्ने परिस्थितिहरू छ। हाम्रो काँधमाथि ठुलो जिम्मेवारी छ र महामानव डाक्टर गोपाल गुरुङले लडेर उहाँले 95% लडाइँ त जितिसक्नु भएको छ, 5% लडाइँ चाहिँ हामीले जित्नु बाँकी छ। त्यो लडाइँ जित्नको लागि हामीले सामान्य त्यो बोलीले, सामान्य कुराहरूले मात्रै हुँदैन। त्यो लडाइँ जित्नको लागि हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले जसरी त्याग तपस्या गर्नुभयो, जसरी समर्पित हुनुभयो, उहाँले जसरी बलिदान दिनुभयो आफ्नो सम्पूर्ण कुराको, त्यसरी नै हामीले पनि बलिदान दिन सक्नुपर्ने हुन्छ, त्याग गर्न सक्नुपर्ने हुन्छ, तपस्या गर्न सक्नुपर्ने हुन्छ, हामीले पसिना रगत दिन सक्नुपर्ने हुन्छ। हामीले पार्ट टाइम होइन, हामीले चाहिँ फुल टाइम भएर चाहिँ सङ्गठनलाई दिन सक्नुपर्ने हुन्छ। हामीले त पार्ट टाइम दिएको त त्यो खेलागाजी गरे जस्तो मात्रै देखिन्छ। त्यस कारणले गर्दाखेरि देउताको कुरा काटिस् भने कान काट्छ भने जस्तै भयो क्या हो। यो नियतले साथ नदिएको कि नियतिले, त्यो चाहिँ बुझ्न गाह्रो भयो। जे भए पनि विशेष अब मेरो मन्तव्य अन्तिम क्षणमा पुगिसकेको थियो, बिचमा लाइट गएकोले अलिकति डिस्टर्ब भयो। र म भन्दै थिएँ कि हामीले योगदानको विषयमा योगदान गर्न सकेन भने हामीले जति लगानी गर्छौँ त्यो अनुसारको प्रतिफल हामीले पाउने गर्छौँ। त्यो कुरो चाहिँ एउटा ध्रुव सत्य कुरो हो। त्यस कारणले हामीले लगानी गर्नमा अर्थात् सङ्गठनलाई दिनुपर्ने त्याग, तपस्या, योगदान, बलिदान त्यसमा कन्जुसाइ गर्नु हुँदैन। यो कुरो चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र अहिलेका प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले बारम्बार तपाईँ हामीलाई त्यो भनिराख्नु भएको छ। किन भनिराख्नु भएको छ भन्दाखेरि उहाँले त त्यो लामो समय अध्ययन गर्नुभयो। लामो समय अध्ययन गर्नुभएको कारणले गर्दाखेरि उहाँसँग त्यो अनुभव छ। त्यो अनुभवको कारणले उहाँले त्यो बताउनु भएको। हामीले त्याग गर्न सकेनौँ भने, सङ्गठनप्रति लगानी गर्न सकेनौँ भने त्यहाँबाट पाउने प्रतिफल हामीले खोज्नु चाहिँ मूर्ख्याइ हो। त्यस कारणले गर्दाखेरि आगामी दिनमा हामीले गर्नुपर्ने त्याग, तपस्या, बलिदानमा चाहिँ कन्जुसाइ नगरी गर्नुपर्ने हुन्छ भन्ने कुरो राख्दै र विशेष गरेर यो स्मृति सभाले चाहिँ हामीलाई एउटा यस्तो मार्गदर्शन गरेको छ कि महामानव डाक्टर गोपाल गुरुङज्यू त अहिले हाम्रो स्मृतिमा मात्रै हुनुहुन्छ, तर उहाँको दर्शन, उहाँको सङ्गठन, उहाँले बनाउनु भएको जुन मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोलहरूको निम्ति चाहिँ माओ सङ्गठन, त्यो चाहिँ हामीसँग छ। त्यस कारणले गर्दाखेरि हामी एक्लो छैनौँ, महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै छौँ भन्ने कुरो चाहिँ त्यो हामीले अनुभूत गर्न सक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ हाम्रो साथमा हुनुहुन्छ भने हामी किन डराउने, हामी किन लजाउने, हामी किन धकाउने? त्यस कारणले गर्दाखेरि उहाँको दर्शनलाई, उहाँको सङ्गठनलाई हामीले त्यो तरिकाले व्याख्या गर्नु भएन कि हामीले आफ्नै भविष्यलाई चाहिँ अन्धकारतिर लैजाने, आउने पिँढीको भविष्यलाई त्यो खाल्डोमा जाग्ने त्यस्तो खालको निर्णयहरू, त्यस्तो खालको व्याख्या विश्लेषणहरू हामीले गर्न सुहाउँदैन। किन भन्दाखेरि हामी त भर्खरको के छ भन्दाखेरि कख पढ्दै गरेको, यो मङ्गोलवाद दर्शनको चाहिँ कख पढ्दै गरेको छौँ। अनि ठुलो ठुलो कुरो गरेर, दार्शनिक कुरा गरेर हुनेवाला छैन। हामीले केही पनि त्यो एमएनओको विरुद्धमा जसले बोलिरहेछ नि उसलाई महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनको विषयमा, महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठन एमएनओ किन स्थापना गर्नुभयो भन्ने कुरोमा केही पनि थाहा छैन। थाहा यति छ कि उसले चाहिँ मालिकको निम्ति मैले काम गर्नुपर्छ, जिउ ज्यान दिएर चाहिँ मालिकको नीति निर्देशनलाई पालना गर्नुपर्छ, यसमै छ मेरो भलाइ भनेर मात्रै उसले सोचिरहेको छ। त्यति मात्रै उसलाई थाहा छ। उसले फराकिलो भविष्यको दायरा, भविष्य उज्यालो भएको उसले केही पनि थाहा छैन। ऊ चाहिँ दासत्वमा रम्न सिकेको हुन्छ, दासत्वमा बाँच्न मात्रै उसलाई सिकाइएको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो स्मृति सभाबाट तपाईँ हामीले के बोध गर्न सिक्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँ हाम्रो काँधमा चाहिँ ठुलो जिम्मेवारी आइपरेको छ। जो जिम्मेवारी परेको अघि पनि मैले भने, महामानव डाक्टर गोपाल गुरुङज्यूले जित्नुभएको लडाइँहरू, हासिल गर्नुभएको उपलब्धिहरू, त्यसलाई चाहिँ जोगाएर संरक्षण गरेर अगाडि लैजाने अनि बाँकी रहेको 5% लडाइँ चाहिँ हामीले जित्नको लागि हामीले कस्तो खालको साथ सहयोग गर्न सकिन्छ, कस्तो खालको त्याग गर्न सकिन्छ, कस्तो खालको समर्पण गर्न सकिन्छ, त्यसको लागि चाहिँ कन्जुसाइ गर्नु हुँदैन भन्ने आज यो स्मृति सभामा आफ्नो अभिव्यक्ति राख्दै यहाँहरूसँग चाहिँ बिदा लिन चाहन्छु। हार्दिक धन्यवाद हाम्रो आयोजक सबैलाई। जय मङ्गोल।